आमा, तपाईँको कारणले जहिले पनि म साथीभाइहरूको अगाडि लज्जित हुनुपर्छ। तपाईँ किन मेरो पछि लाग्नुहुन्छ जहिले? तपाईँ मेरो साथीहरूको अगाडि किन आइराख्नुहुन्छ? ती आइमाईसँग के सम्बन्ध छ भन्छन् मेरा साथीहरूले।
छोरी, तिमी बाहेक मेरो यो संसारमा को नै छ र? तिमी मेरो मुटुको टुक्रा हो। तिमी भएर पो आज म यो संसारमा बाँचिरहेको छु।
आमा भन्न पनि लाज लागिसक्यो। भनिदिएको छु, अबदेखि मेरो पछि नआउनुहोस्।
छोरी, तिमीलाई के थाहा, तिमीलाई बचाउन जाँदा तिम्रो बाबाले यो धरती छोड्नुभयो। म आज कुरूप अवस्थामा छु। एक दिन तिमीले सब कुरा थाहा पाउनेछौ, बाबा र आमाको महत्त्व कति हुन्छ भन्ने कुरा। कतिपय कुरा आफूसँग हुँदा भन्दा गुमाइसकेपछि बढी महत्त्व हुन्छ, तर त्यो दिन समय बितिसकेको हुन्छ। आफूले चाहेर पनि त्यो कुरा नपाउन सक्छ। छोरी, म त्यो दिनको पर्खाइमा छु जुन दिन मेरो छोरीले मलाई माया गर्नेछ अनि तिमीले बुझ्नेछौ बाबा र आमाको महत्त्व कति अमूल्य छ भनेर।
छोरी, तिमीले मलाई कति स्याहार सुसार गर्छौ, कति ख्याल गर्छौ, कति माया गर्छौ। जाऊ आराम गर जाऊ।
आमा, म एकदमै भाग्यमानी छोरी हो। भाग्यमानी छोरीले मात्र आमा बुवाको सेवा गर्न पाउँछ। आमा, मेरै निम्ति भनेर हजुरले त्यो जवानी रित्ताउनु भयो अनि मेरै भविष्यको लागि हजुरले दिन रात परिश्रम गरेर यी गाला चाउरी परुन्जेलसम्म मेहनत गर्नुभयो। त्यसैले मलाई आराम गर्नुभन्दा पनि मेरी आमाको सेवा गर्नु छ।
नानी, छोरी, कति आमाहरू बेसहारा भएका छन्, छोराछोरी भएर पनि नभएको सरह बन्नु परेको छ। सबै छोरीहरू मेरो छोरी जस्तै बुझ्ने भइदिएको भए कोही पनि आमाहरू बेसहारा भएर भौतारेर हिँड्न पर्ने थिएन होला। अनि म जस्तै ती आमाहरू खुसी हुन्थे होला है छोरी।
आमा, एक दिन ती छोराछोरीहरूलाई थाहा हुनेछ यो दुनियाँ स्वार्थ छ भनेर। निस्वार्थ त केवल आमा बुवा मात्रै हो। भोलिको दिनमा एउटा मनपर्ने मान्छे, मनपर्ने साथी, छरछिमेकी, इष्टमित्रले धोका दिन सक्छन्, तर एउटी आमाले कहिले पनि आफ्नो छोराछोरीको भविष्यको लागि खेलवाड गर्न सक्दैन, केवल उहाँहरूको निस्वार्थ प्रेम भए पनि। त्यसैले हजुर जस्तो आमाको गर्भबाट जन्मिन पाउँदा मलाई एकदमै खुसी लाग्छ।
छोरी, हुन त पुर्खाहरूले भन्ने गर्छन्, बाबा आमाले जे संस्कार गरे छोराछोरीले त्यही संस्कार गर्ने गर्छन्। छोरी, तिमीले हाम्रो संस्कार भुलेकी रहेनछौ, त्यसैमा खुसी लाग्छ।
आमा, संस्कारी छोराछोरी भएर आमा बुवाको आशीर्वाद पाउने व्यक्तिले मात्र सफलताको शिखर चुम्न पाउँछ भन्छन्। अरूले के गरे के गर्छन् भन्ने कुरा भन्दा पनि मैले मेरो आमा बुवाको लागि के गरेँ भन्ने कुरा चाहिँ म सोच्ने गर्छु। त्यसैले आमा, म हजुरको छोरी हो। मेरी आमालाई मैले माया नगरे, मैले सेवा नगरे को आएर गर्छ त?
ए छोरी आस्था, कहाँ गएर आएको? आऊ बस। ए साँच्ची आस्था, अहिले मम्मीलाई कस्तो छ त?
त्यस्तै छ काकी।
बिचरीको भाग्यता बलियै हो, त्यस्तो घटनाबाट नि बच्यो। जब तिमी 2-3 महिनाको मात्र थियो होला, तब तिम्रो घरमा आगो लागि भयो। तिमीलाई बचाउन खोज्दा तिम्रो बाबाको त्यही आगोमा जलेर मऱ्यो। त्यो बेला तिमीलाई च्यापेर तिम्रो आमा बाहिर निस्किनु भयो। त्यति बेला जलेर तिम्रो आमा कुरो अवस्थामा पुग्नु। त्यति बेला तिम्रो आमाको सट्टा तिमी जल्न पर्ने थियो। तिम्रो आमाले तिमीलाई कसरी बचाए, भगवान भरोसा। आस्था नानी, तिम्रो मम्मी जल्नुभन्दा अगाडिको फोटो सायद मेरो एल्बममा होला, नानी, अस्ति मैले तिमीलाई देखाएको थिएँ नि एल्बमको फोटो, जाऊ त लिएर आऊ।
आमा, यही फोटो होइन?
हो छोरी, ल हेर त, पहिला यस्तो थियो।
हेर छोरा, बिहे गर्नलाई केटीको अनुहार मात्रै हेरेर हुँदैन, बानी व्यवहार पनि राम्रो हुनुपर्छ। बिचरा जन्मदिन आमाको त यो हालत छ भने हामी त पराई मान्छे, त्यसैले यो केटीसँग तिम्रो भविष्य चल्दैन बाबु। हेर छोरा, बिहे भनेको जीवनमा एकपटक गरिन्छ, त्यसैले राम्रोसँग हेर्ने, बुझ्ने अनि आफ्नो निर्णय गर्ने।